बाटो राम्रो छैन, जतातिर भत्क्या भुत्की छ, पहिरो सहिरो गएको छ, साँगाको बाटो रास्तै नराम्रो छ, त्यसलाई मर्मत गर्नु पर्यो। नेताहरूले पैसा मात्रै लिएर त केही हुँदैन नि, गर्नु पनि पर्यो नि, घुस मात्र खाएर त हुँदैन, हामीलाई हिँड्नुपर्छ। मुख्य चुनौती भने एउटा बाटो हो, त्यही हो। सरकारहरूले राम्रो काम गरिदिनु पर्यो, घुस खानु हुँदैन, त्यही भन्न चाहन्छु। भिडभाड र पकेटमार त धेरै छ, आफू होसियारै गरेर बस्नुपर्छ। अर्को वर्षदेखि राम्रो बाटो बनाउनु पऱ्यो नि होइन, कोही कोहीको घर जान नपाउने मान्छेले पनि राम्रोसँग सुविधा साथ बाटो बनाइदेऊ, यस्तो गरिदेऊ भन्यो भने त्यही चाहन्छु म त।
गाउँमा जाने बाटो राम्रो छैन, ऊ छैन, त्यो बनाउनु पऱ्यो, राम्रोसित गर्नु पऱ्यो भन्ने कुरा।
ठाउँ ठाउँमा बाटो बिग्रिरहेछन्, त्यही हो अब समस्या भने त्यो बाटो त हो नि। चाँडै बनाए भए हुन्थ्यो। रोसीको नि समस्या, मुङ्लिना पहिरो गएको भन्ने ठुल्ठुलो के अरे ठुलै पहिरो गएको त्यहाँ अवरुद्ध, यता रोसीमा नि जाम त्यसो 2-3 घन्टा बस्नुपर्छ। त्यही हो, अरू त के भन्ने। यता रोसीबाट आएको हामी चाहिँ कोसीपारीबाट आएको, त्यता चाहिँ बाटो राम्रै थियो। यता हाम्रो घर जाने बाटो चाहिँ जाम 2 घन्टा चाहिँ बस्नुपर्छ। राम्रो त हुँदैन, अब पहिरोले बगायो, चाँडै बनाइदिए हुन्थ्यो भन्ने कुरा हो। अब सबैजनालाई सहज हुन्थ्यो। अब बिग्रिएको 2 वर्ष भइसक्यो, यो वर्ष बनाइदिएदेखि हुन्थ्यो, अब बनेन, अर्को वर्ष पनि चाँडै बनिदिए हुन्थ्यो भन्ने आशा हो।
झनै 10-12 दिनदेखि नै अब टिकटको लागि बुझेको, टिकटै पाइरहेको छैन होइन। अनि त्यहीमाथि प्लस अब टिकटै नपाइसकेपछि अब के गरी जाने, कसरी जाने, अब जसरी म त जसरी नै घरमै पुग्नु पऱ्यो। अब बाटोहरूको पनि समस्या छ। अब घरसम्म अब बजेटहरू नछुट्याएको हो कि के हो कि, अब अहिलेसम्म अब बाटोहरू सबै भाताभुङ्ग छ घरसम्म। पहिला त जान्थ्यो, पोहोरसम्म त जान्थ्यो, यसपालि झन् बाटोहरू सब खत्तम छ, जाँदै जाँदैन गाडीहरू नि, हिँड्नुपर्छ आधी घन्टा जति हिँड्नुपर्छ, त्यही छ समस्या। अब टिकट पाएको छैन, अब आफ्नै साधनहरू मर्मत यताउता गरेर जानुपर्ने वातावरण भइरहेछ। यही छ।
तर सरकारले चाहिँ यो वर्षदेखि अग्रिम टिकट खुल्ला गरेको थिएन, टिकट अहिले पनि पाइरहेको छैन, अग्रिम टिकट खुल्ला नगर्दा नि।
टिकट पाएकै छैन, बरु पोहोर पोहोर बरु हल्का फुल्का बरु भेटिरहेको थियो, पाइरहेको थियो। यो वर्ष त छैन, टिकटै छैन।